बन्द भइसकेपछि चाहिँ दुई तिनपल्ट चाहिँ बगान फाँडेर एउटा कमिटी बनाएर चलाउँछु भन्ने ट्राई चाहिँ दुई तिनपल्ट गऱ्यो। हामी त त्यतिखेर थिएनौँ पनि। अनि हामीले चाहिँ प्रपर 2020मा जब लकडाउन भयो, किनभने लकडाउनमा चाहिँ अब देश विदेशमा काम गर्नु गएको दाजुभाइहरू पनि फर्केर आउने स्थिति होइन। अब त्यो घरमा आइसकेपछि बेरोजगार भएर काम गर्नु गएको, अब बेरोजगार भएर फेरि फर्केर आउँदैछ घरमा अझ बेरोजगार। त्यो भन्दा चाहिँ अब काम खोलामा पनि हुँदैन, कहीँ पनि हुँदैन, भरे आफ्नो बगान आफू स्याहारौँ भनेर चाहिँ हामीले आफ्नो बगान 2020देखि चाहिँ।
जति बेला बगान खोले नि है, बगान खोलेर श्रमिकहरूले जब पत्ती तिर्नु थाले है, तर यो कमिटीले चलाएपछि पनि दुःख नै पाएको जस्तो लागेन अहिले श्रमिकको जुन मुखरबिन्दबाट हामीले सुने।
हजुर। अब यो चाहिँ यस्तो हुन्छ, मैले अघि तपाईँहरूलाई यो श्रमिकले दुःख चाहिँ किन पाएको भन्दाखेरि चाहिँ अब यहाँ आउँदैछ कुरो चाहिँ पर्मानेन्टको आउँदैछ। हेर्नुहोस् है, अब हाम्रो कम्पनी माध्यमबाट जब बगान चलाउँदाखेरि चाहिँ कस्तो थियो भनेपछि मैले भने त यसमा सिस्टम थियो, पर्मानेन्ट वर्कर फर्स्ट प्रायोरिटी होइन, second priority dependent, third priority हाम्रो लाइन बिगा, यस्तो थियो। तर आज चाहिँ के छ भनेपछि पर्मानेन्ट अब बगान त खोलियो, यो एउटा भरबैली बगान खोलिएको मात्रै हो, यहाँ पर्मानेन्ट पनि छ, डिपेन्डेन्ट पनि छ, तपाईँको लाइन बिगा पनि छ, अनि बाहिरबाट पनि दुई चारजना थपिएको छ। त्यही गर्दाखेरि 700-800 लेबरलाई यो 6 दिने कामको रोजगार हुने जग्गामा आज पर्मानेन्ट वर्करले 3 दिन 4 दिन किन काम पाउँदैछ भन्दाखेरि चाहिँ अब त्यतिखेर कम्पनीले खोल्दाखेरि के गर्छ, पर्मानेन्ट वर्करलाई पत्तीमा खोल्यो अरे काम भनेपछि पत्तीमा पर्मानेन्ट वर्कर जान्थ्यो होइन। पर्मानेन्ट वर्करले प्लकिङ गर्नु सकेन, भ्याएन भनेपछि डिपेन्डेन्टलाई खोलिदिन्थ्यो, त डिपेन्डेन्टले पनि टिप्दाखेरि सकेन भनेपछि त्यहाँबाट लाइन बिगारिदिन्थ्यो। तर अहिले त के छ भनेपछि हुन्डी मुन्डी छ, अन्त पर्मानेन्टको त अधिकारै भएन यहाँ त, पर्मानेन्टको हो, डिपेन्डेन्टको हो, लाइन बिगाको कुनै अधिकारै छैन यहाँ। अहिले चाहिँ यो खालको छ। यो त अब के भन्छ नि, पहिला हामीले थाप्यौँ न, हाम्रो बाजे बराजुको टाइममा थिएन मुर्खा 50 बोनस थापेको भनेर जस्तै भविष्य भएको छ। सबै ग्यास सिलिन्डर।
बिचबिचमा त बाहिरबाट पनि श्रमिकहरू ल्यायो भनेर, बाहिरबाट पनि श्रमिकहरू ल्यायो भनेर बिचबिचमा यहाँनिर रिसाइरहनु भएको छ।
हजुर। श्रमिकहरू अब बाहिरबाट अब पत्ती बेसी हुँदाखेरि आएर टिपिदिएको छ होइन, त्यो टिपाएकै हो, अब नटिपाएको होइन, टिपाएकै हो। त्यही भएर चाहिँ अब खास चाहिँ 6 दिनको राउन्ड नपुगेको मात्रै हो। नभए पर्मानेन्टलाई मात्रै फर्स्ट प्रायोरिटी दिएर चाहिँ काम लगाउनु भने पर्मानेन्टलाई मात्रै हो भने चाहिँ 6 दिन काम पुग्छ। त्यो एउटा सिस्टमले काम नभएको कारणले गर्दा मात्रै उहाँहरूले उ भएको।
अच्छा, जुन बर्खामा त पत्ती आउँछ सिजन,
हिउँदोमा त अब यहाँको कमिटीले के छ अब जो जो मालिक वर्ग जो जो छ उहाँहरूले नै कलम सलम कटाउँछ, खोल्ने सोल्ने गराउँछ, त्यो पैसा मालिक पक्षबाटै दिन्छ, कमिटीले दिने कुरो आएन। अब हाम्रो यहाँ कमिटी चाहिँ छ, कमिटी चाहिँ अब तपाईँको नोभेम्बरदेखि च्याप्टर क्लोज होइन, मार्चदेखि चाहिँ एकदम प्रिपेरेसनमा हुन्छ उहाँहरू।
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म चाहिँ श्रमिकले।
फेब्रुअरी च्याप्टर मैले वर्क हुन्छ, मैले खोल्ने सोल्ने, मैले कलम सलम काट्ने भने नि उहाँको पेमेन्ट चाहिँ मालिक वर्गले गर्छ। कमिटी चाहिँ 4 महिना चाहिँ च्याप्टर क्लोज, कमिटी सञ्चालन समिति चाहिँ त्यति नै हो। अब म चाहिँ के भन्छु भनेपछि यो बगान जति पनि बन्द भएको बगान छ, अब पार्टीको प्रतिनिधिहरू, सत्तामा बस्ने ठुलो ठुलो लिडरहरूले यो बगान खोल्ने एउटा व्यवस्था मिलाएन भने चाहिँ श्रमिक वर्ग चाहिँ यसरी नै उत्रिनुपर्छ। किनभने आज लिडरले आएर घरमा तेरो चामल रहेन रहेछ ला भनेर दिँदैन, दियो भने पनि एक दिन दिन्छ, 1.5-2 किलो चामल दिन्छ, त्यसले परिवारलाई पुग्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ जुन जुन बगान बन्द भएको छ त्यो बगानमा चाहिँ एउटा यसरी नै एउटा कमिटी बनाएर यसरी नै ओर्लेर पर्मानेन्ट वर्करको अधिकारको निम्ति उनीहरू फिल्डमा उत्रेर आफ्नो बगानलाई आफूले क्याप्चर गर्नुपर्छ, आफूले स्याहार्नुपर्छ।
पानीघट्टा बगानमा अहिले जुन श्रमिकहरू काम गरिरहनु भएको छ, तपाईँले कहाँसम्म उहाँहरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ?
अब उहाँहरूले जुन अहिलेको जो वर्तमान यो जुन अहिले कलम काट्नेहरू भन्नुभयो, कलम काट्ने कि काम रनिङ गर्दै आउने, रनिङ गर्दै आउने कि यो कलम काट्ने चाहिँ?
होइन, सहयोग कसरी गर्नुहुन्छ, कहाँसम्म?
अब सहयोग त के, अब मैले भनिहालेँ त, बगान लिनुको लागि पानीघट्टाको पर्मानेन्ट वर्करको अधिकारको लागि उहाँहरू लड्छ भने म पनि बगानको पर्मानेन्ट वर्कर हो, उहाँहरूसँग नै म पनि लडेको हुन्छु। किनभने उहाँले पाउने अधिकार उहाँले पायो भने नै मैले पनि पाउने हो, मैले अधिकार खोज्दाखेरि मैले पाएँ भने नै उहाँहरूले पनि पाउने हो, किनभने ऊ पनि पर्मानेन्ट हो, म पनि पर्मानेन्ट हो होइन। त्यही कारणले गर्दाखेरि हामी के हो भने एक थुकी सुकी सय थुकी नदी भने जस्तो प्रकारले आज वर्कर यहाँको वर्करको आँखा खुलेर आज जस्तो निक्लेको छ त्यसरी नै सदा दिन निक्लेको हुनुपर्छ आफ्नो अधिकारको लागि, अनि मात्रै आफ्नो अधिकार पाउँछ। नत्र भने आज एक दिन बत्ती बलेर भोलि निभ्यो भने चाहिँ बस।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पानीघट्टा चियाबारीका पर्मानेन्ट वर्कर, जो चाहिँ धेरै धेरै साल पानीघट्टा चियाबारीमा यसरी काम गरेर उहाँको यहाँको भुक्तभोगी हुनुहुन्छ र उहाँले यहाँ पानीघट्टाको बारेमा वृत्तान्त जानकारी हजुरहरूलाई गराइदिनु भयो र हामीलाई पनि समय दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
न कमिटीको आउनु, कोही नआउनु, हाम्रो बगान हो, हामी आफ्नो मर्जी खुसीले हामी काट्छौँ, हामी सबै कुरो गर्छौँ। अब जङ्गल बनाउँछ यिनीहरूले भनेर भने नसोच्दा पनि हुन्छ, हाम्रो बारी हो, हामी जङ्गल बनाउँ कि जोडी बनाउँ कि फलाउँ कि फुलाउँ कि हाम्रो मर्जी हो। हामीले खोल्दा हामीले यसरी चलाएपछि बा कम्पनी आएर ए मेरै मजदुरले गरेको रहेछ, हामी कम्पनी आयो भने एकदम खुसी साथले छोड्छौँ बगान, हाम्रो सबै कुरो पाउँछौँ नि त। कम्पनीले एग्रिमेन्ट गरेर म तिमीहरूको सबै दिन्छु भन्यो भने एग्रिमेन्ट सायद हामी छोड्छौँ। एग्रिमेन्ट गरोस् नगर, हाम्रो कम्पनी आएपछि त हामीलाई आशा हुन्छ नि, खुसी लाग्छ नि त हामीलाई, हामी छोड्छौँ, हामीलाई के आपत्ति छैन। तर अहिले हामीलाई बाहिरको मान्छेलाई चाहिँ हामी दिँदैनौँ, अब चाहिँ दिँदै दिँदैनौँ। यत्रो 4 वर्ष दियौँ हामीले, ठिकै छ, उनीहरूले झोडी झपट खडायो, सबै कुरो गर्यो, गरेको अनुसार उनीहरूलाई 4 वर्षमा कति चाहिँ निकाल्यो होला, उनीहरूले अदाय गरिसक्यो। अब फेरि पनि झ्यासा नआउनु हुँदैन, अब नआउनु, हामी भएको चाहिँ नआउनु, हामीलाई नबोलाउनु नचला, हामी आफ्नो काम गर्छौँ, छाँट्छौँ, कलम काट्छौँ, कता कता के के गर्छौँ हो, हामीलाई नबोलाओस् नचलाओस् पनि हाम्रो हो। कसैको आलुबारी फाल्नु गएको छौँ, कसैको घर भत्काएको छौँ, कसैले मान्छे काटेको छौँ, हाम्रो बगान हो, हामी आफै सबै कुरा अब हामी गर्ने हुन्छ। धन्यवाद।
तपाईँको नाम?
मेरो शकुन्तला।
र म त अब खासै भनौँ भने यो बगान बन्द भएकोदेखि होइन 10 वर्ष भयो, म त पाइला पनि टेकेको छुइनँ होइन। तर पनि अब मैले सोच्दाखेरि हो भने त यहाँको दिदीबहिनीहरू सबैजनाले बुझ्नुपर्ने हो। अब हुन त सुरुमा उनीहरूले स्टार्ट गर्यो होइन, त्यो पनि गलत छैन। तर उनीहरूले अब कसैले यहाँको भनौँ लेबरहरूले पनि त भनेको होइन, तपाईँहरूले यो गरिदिनुपर्छ त्यो गरिदिन्छु पर्छ भनेर त भनेको थिएन। तर पनि उहाँहरूले गर्नुभयो, गरेको बदली त 4 वर्ष खानुभयो नि त। तैपनि यहाँको जनतालाई मजाले मिलाएर लगाएको थियो भने त केही पनि थिएन। हुन त म त गएको पनि छुइनँ, बगानमा टेकेको पनि छुइनँ। अब चाहिँ त्यही हो। अब त अहिले जुन जुन यहाँ सिनियरहरू छ उनीहरूले पनि खुट्टा टेक्यो भने नि हामी जनता चाहिँ नछोड्ने, अब आफै गर्ने, त्यही हो।
हुन्छ, तपाईँको नाम?
मेरो तारा विश्वकर्मा।
हुन्छ। र आज 10 वर्षपछि है तपाईँहरू बगानमा लागिराख्नु भएको छ, के भन्नु चाहनुहुन्छ?
के गर्नु अब हामी अब धेरै दुःख सुख भयो हाम्रो, किनकि 4, 8, 10 वर्षदेखि बन्द छ, सबै मान्छे यताउता काम गर्नु गएर कमाएर खाँदैछ। र पनि यहाँको अब जति वर्कर छ सबै त जानु सक्दैन बाहिर, बाहिर जाँदा पनि कति घटना हुन्छ मान्छेहरूको, को मर्दैछ, को के हुँदैछ। यहाँ बगान हुँदा हुँदा बगान पनि मजाले यिनीहरूले चलाइदिएको भए, रोजगार मजाले दिएको भए, 6 को 6 दिन काम दिएको भए हाम्रो यस्तो हुन्थेन। सबैको रोजगार आउनुपर्ने। यिनीहरूको 2 दिन काम दिन्छ, 3 दिन काम दिन्छ, 2 दिन 3 दिन काममा के चल्छ लु भन तपाईँले? 2 3 दिनमा त कामै हुँदैन। 250 रुपियाँ हाजिरा दिन्छ, 3 दिन काम गराउँछ हो। 3 दिनको कति भयो? 750 रुपियाँ भयो। अब 750ले हामी कसको बिमारी इलाज गर्नु कि आफ्नो रासन भर्नु कि नानीहरूको फिस दिनु कि कहाँ गर्नु? यो गर्दा हामीले आज कर भएर चाहिँ हामीले निक्लिएको, आफै गर्ने आफै सबै गर्ने। यिनीहरूलाई पनि हामी नराम्रो भनेको होइन, यिनीहरू चलाएको भए, राम्ररी चलाएको भए चाहिँ हामी केही दिक्कत थिएन हामीलाई। यिनीहरूले 2 दिन 3 दिन काम दिन्छ त कहाँबाट हुन्छ? एकदम बिल्कुल खुसी छैन। खुसी भए त हामी आउँथ्यौँ नि त्यहाँ, यति मान्छे कहाँ आउँथ्यो? यति दुःख छ भनेर त हामी उत्रेको त। त्यही गर्दा त्यही हो हाम्रो, अरू त केही कुरा के भन्नु छ, बाँकी त हेर्दैछ तपाईँहरू जे पनि हुँदैछ यहाँ। बाँकी हाम्रो यही हो कि हामी उनीहरू पनि चलायो भने पनि हामी मन्जुर छौँ, तर हामीलाई 6 को 6 दिन काम दिनुपर्छ, 12 मास 12 मास काम दिनुपर्छ हामीलाई, 6 को 6 दिन बोनस पनि दिनुपर्छ, जे पनि छ त्यो पनि हामीलाई पिएफ पनि छ, पिएफ फन्ड छ, ग्रेजुटी छ, सबै त्यो तिनीहरू पनि हिसाब गरेर हामीले त्यो प्रकारले भाउचरमा पनि दिनुपर्ने तिनीहरूलाई। हामीले त्यो भनेको तिनीहरू अब 250 रुपियाँ हाजिरा दिन्छ, पिएफ छैन, ग्रेजुटी छैन, यो प्रकारले त भएन, कहाँबाट चलाउँछ त वर्कर्स त अन्त? कति दुःखले मर्दैछ, बिमारीले मर्दैछ, किन मर्दैछ आज? आज मान्छे मरेको पनि कारण यही हो, तिनीहरूको भोकले गर्दा मर्दैछ, पैसा छैन इलाज गर्ने, कहाँबाट गर्छ दुःख मान्छे? बगानको मान्छे सबै पढेको हुँदैन, कहाँ जान्छ काम गर्नु? लाटा गुङ्गाहरू कहाँ कसरी जान्छ काम गर्नु लु भन त? तिनीहरूको कसरी हुँदैछ? तिनीहरूको सबै त्यो बिमारीले मर्दैछ, कोही के भएर मर्दैछ, त्यो दुःखले गर्दा मर्दैछ खासमा। यहाँ बगान पनि राम्ररी चलाइदिएको, यिनीहरू पनि चलाएको भए नि राम्ररी चलाएर 6 को 6 दिन काम दिएर तिनीहरूको भाउचरमा पनि पिएफ ग्रेजुटी मिलाएर अलिक हाजिरा बढाएर दिएको भए आज यस्तो हुन्थेन। त्यही कारणले आज हामी यस्तो मान्छे यहाँ भेला भएर हामी खुद गर्दैछौँ।
कहीँ न कहीँ चाहिँ कमिटीबाट दुःखी हुनुहुन्छ।
दुःखी त चलाउनेबाटै त दुःखी छ, कहीँ नभए चलाउनेबाटै दुःखी छ। तिनीहरूले हामीले 6 को 6 दिन काम दिएको भए सबै यसो मिलाएर पिएफ छ, ग्रेजुटी सब मिलाएर भाउचरमै दिएको भए जहाँ 300 रुपियाँ, जहाँ 250 दिन्छ 500 रुपियाँ हाजिरी दिनुपर्ने, 500 600 रुपियाँ हाजिरी दिनुपर्ने।
रातो घर चल्छ यिनीहरूको।
300 रुपियाँ त बनाएन कमिटीले, 300 रुपियाँ हाजिरा बनाउनु पर्छ भनेर भन्छ।
न बोनस दिँदैछ, न पिएफ दिँदैछ, न ग्रेजुटी दिँदैछ।
तिमीहरू मात्रै आउँदा कहाँ हुन्छ भन्छ। अन्त त्यस्तो कहाँ हुन्छ?
त्यो कर भएर चाहिँ आज हामी यहाँ उत्रेको, हामी आफै काट्दैछौँ, हामी आफै गर्छौँ।
हामी त्यहाँ 250मा झुन्डिरहनु।
हजुर, मेरो नाम सचिव टोप्पो।
तपाईँको नाम? धन्यवाद।